हामी चाहिँ यति बेला कोदो
नमस्कार गाइज, हामी चाहिँ यो गाउँको कोदो
सुकाउँदैछौँ। विशेष गरी आज एकदम घाम लागेको हुँदाखेरि कोदो सुकाउने दिन पर्यो।
सुकाउँदैछौँ पिस्न जानको लागि, मिलमा पिस्नको लागि।
अनि टक्क घरबाट निकालेर कोदो लगेर
कोदोबाट हामीले भोले खान सकिन्छ, काेदाेकाे ढिँडो खान सकिन्छ, काेदाेको रोटी खान सकिन्छ।
बाहिर कोदो सुकाउन लगाइरहेछौँ। अब गाउँघरमा पो त आँगनमा ठुलो गुन्द्री बिछ्याएर कोदो सुकाउने चलन हुन्छ के अरे।
यहाँहरूलाई पनि कोदोको परिकार चाहिन्छ भने, काेदाेको पिठो चाहिन्छ भने शर्मिला विशीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
अब बजारतिर कोदो सुकाउनलाई त्यत्रो ठुलो आँगन नि छैन, ठुलो गुन्द्री पनि छैन।
काेदाको परिकार, काेदाेको पिठो यहाँहरूलाई चाहिन्छ भने म होम डेलिभरी पनि गर्न सक्छु।
त्यही भएर हामीले चाहिँ एउटा रिक्सा माथि दछाएर बिस्तारा कभर, बेड कभर दछाएर अनि कोदो सुकाइरहेछौँ। हामीले घरबाट लिएको कोदो। यहाँहरूलाई नि कोदो चाहिन्छ भने। यति बेला म चाहिँ कोदो पिस्नको लागि घरबाट निस्केँ। विशेष गरी धेरै थोरै थोरै पिस्नुपर्छ। अब यो गर्मीमा कोदो पिठो फेरि चिलिसा लाग्छ भनेर म चाहिँ कोदो पिस्नलाई मिलतिर गएँ।
ब्याङ। अनि मान्छे पछाडि
मिलमा जाँदैछु म कोदो पिस्नलाई। मिलमा गएर कोदो पिस्न। कोदो चाहिँ भुसितको रहेछ, अनि त्यही भएर भर्खर चाहिँ म चाहिँ कोदो फलेर मिलमा लगेर कोदो फलेर कोदो केलाउँदैछु। यो कोदो चाहिँ मेरो आफ्नै बारीको कोदो हो, गाउँबाट लिएको कोदो हो। यदि यहाँहरूलाई काेदाेको पिठो मनपर्छ, जाडोमा कोदोबाट बनेका परिकारहरू खान मनपर्छ भने यहाँहरूले पनि हाम्रो कोदो मगाउन सक्नुहुन्छ, काेदाेको पिठो मगाउन सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। म यहाँहरूलाई कोदो घरमै ल्याइदिन्छु यहाँहरूले अर्डर गर्नुभयो भने। कोदो चाहिँ अलि बेसी नै भुत्लावाला रहेछ के, भुसवाला। गाउँमा अब हामी त गाउँमा त ढिकीमा कोदो फल्थ्यौँ पहिला, मेसिनमा लानुभन्दा पहिला। अनि त्यसपछि बल्ल कोदो फलेर रातो बनाएर मिलमा लगेर कुट्थ्यौँ। तर यहाँ चाहिँ त्यस्तो छैन, ढिकीको सुविधा छैन। त्यही भएर म चाहिँ कोदो फलेर मिलमै फलेर अनि बाहिर केलाउँदैछु। यो चाहिँ कोदो प्याकिङ गर्दै है, पिठो प्याकिङ गर्दै। यहाँहरूलाई पनि पिठो चाहिन्छ भने यता हामी प्याकिङ गर्दैछौँ। पिठो चाहिन्छ भने सम्पर्क गर्नुहोला। यति बेला चाहिँ म कोदो पिसेर लिएर ढिँडो पकाउँदैछु गाइज।
ए शर्मा विशीको अनुहारै नदेखिएको फेरि।
ढिँडो, काेदाेको ढिँडो।
होइन, नदेखि नि केही फरक परेन, तर स्पेसल चिज नै आउनु भयो।
आज चाहिँ काेदाेको ढिँडोसँग सुँगुरको
यसरी मसक मसक
मासु खाने हो। विशेष गरी आज
यो जाडोमा ढिँडो
गरेर
काेदाेको ढिँडो टक्क काेदाेको ढिँडोसँग कस्तो हुन्छ, मनपर्छ भने
पकाएर मसक मसक मस्काएर खाँदाखेरि त बाबै
भित्र एउटा अङ्ग प्रत्यङ्ग तातेर आउँछ।
यहाँहरूलाई पनि काेदाेको पिठो मगाउन सक्नुहुन्छ।
तातेर आउँछ नि जिउ त।
मैले मेरो कमेन्टमा गएर पनि यहाँहरूले लेख्न सक्नुहुन्छ है, काेदाेको पिठो मनपर्छ भने मलाई सम्पर्क गर्नुहोला, सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
आज चाहिँ मैले स्पेसल ढिँडो बनाएछु, विशेष गरी
मैले यहाँहरूको म्यासेज पनि रिप्लाई गर्नेछु।
सुँगुरको मासुसँग झ्याप्प ढिँडो।
काेदाेको पिठो
आज काेदाको ढिँडो र सुँगुरको मासु, अघि पिसेको काेदाको ढिँडो र सुँगुरको मासु खाएपछि के भन
यता मासु, सुँगुरको मासु पनि पाक्दैछ, पाकिरहेछ।
अघि पिसेको ढिँडो भनेर अघि पिसेको कोदो।
ए कोदोको उता
ढिँडो खाँदै अब चाहिँ हामी ढिँडो खान सुरु गऱ्यौँ। यता मेरो माइजू हुनुहुन्छ, माइजूले नि असाध्यै मिठो मानेर खाइरहनु भएको काेदाेको ढिँडो।
कपलक्क ढिँडो र मासु, वा
यसै गरी यसै लप्सीको अचार
काेदाको ढिँडो र
अब रुख कति
अनि मासु।
ए भएन,
आँचो लाएर आऊ।
काेदाको ढिँडो र मासु कपलक्क
माइजूलाई खिच्न लागेको फेरि जान्नु भएन। यता फेरि म बसेर पुरा दिइरहेको छु काेदाेको ढिँडो,
तातो तातो बाफो
तातो तातो।
मासु झ्याप पलाएर सुँगुरको मासु। वा कम्ता मिठो हुन्छ सुँगुरको मासु, फेरि मलाई असाध्यै मनपर्छ। लगायत यहाँहरूलाई पनि काेदाेको ढिँडो चाहिन्छ, पिठो चाहिन्छ भने
कति मिठो त छ।
सुईहरू।
सम्पर्क गर्नुहोला। हेर्नु त कति मिठो छ, वा।